सानोको नखरा त बबाल छ, मेरो सानोको नखरा त। तिमीलाई कसरी तारिफ गरौँ म खै तिमीलाई कसरी, माछीले खोलीलाई माया गरे जसरी। दुनियाँ हल्लाउने खत्रै मेरो सानोको नखरा त बबाल छ, मेरो सानोको नखरा त बबाल छ, मेरो सानोको नखरा त बबाल छ, मेरो सानोको।
झन् माइतीमा आउने होइन, त्यही माया परमेश्वर पिताले दिनुभएको छ त होइन, त्यो खुसी पाउन सफल भएको छु। परमेश्वर हजुरलाई धन्यवाद होइन। र यो संस्थामा आएर घाटा पनि रहेनछ होइन भन्ने कुरा पनि हरेकजनाले बुझिसकेका छौँ, किनकि जुन व्यक्तिले जस्तो परमेश्वरको एउटा वचन पाएको छ होइन, पवित्र वचन पाएको छ त त्यो व्यक्तिलाई मात्र थाहा हुन्छ, किनकि थाहा नहुने जस्तो बाहिर बाहिर हिँड्ने मान्छे त त्यो संस्थामा त खै के गर्छ र भन्ने हुन्छ। तर यो संस्थामा आइसकेपछि बल्ल थाहा हुन्छ कि फल खाइसकेको व्यक्तिले मात्रै होइन स्वाद थाहा पाएको हुन्छ, त्यसरी नै होइन। त आज म पनि त्यसरी नै एउटा स्वाद होइन, मिठो स्वाद पाएर नै एउटा परमेश्वरको सन्तान भएको छु। त्यही अनुसार यो संस्थामा पनि आबद्ध हुन सफल भएर यो संस्थालाई छोड्न पनि म सक्दिनँ कि जुनीभरि नै होइन। परमेश्वर हजुरलाई धन्यवाद। त यसरी होइन परमेश्वरको सन्तान छोराछोरीले होइन, किनकि हरेकलाई हेर्दैन त एउटा आफ्नो एउटा यहाँ यस ठाउँमा आइसकेपछि परिवर्तन भनेको हामीले आत्मपरिवर्तन गर्नुपर्छ, किनकि हिजोको दिनको लोभ लालच घमण्ड रिस डाहालाई हामीले त्याग्न जरुरी छ। जब हामीले यो 5 चिज त्याग्छौँ, खुसी भएर यही महिमामा अझ रमाउँदै हिँड्ने चाहना छ, त्यो पनि परमेश्वरले पुरा गरिसक्नुभयो। सम्पूर्ण परमेश्वरको सन्तान छोराछोरीमा परमेश्वरको परिपूर्ण आशिष। जय परमेश्वर।
सम्मानको लागि जोरदार ताली। परमेश्वर पिता हजुरलाई धन्यवाद। हेर्नुहोस् त, हिजोको समयमा हामीमा हरेक चिजको कमी कमजोरी थियो, आज परमेश्वरको सन्तान भइसके पछाडि, यो संस्थामा आबद्ध भइसके पछाडि हामीलाई संस्थाले सिकाउँदै गएर आज हामी यो स्थानसम्म आउन पुगेको निमित्त परमेश्वरलाई धन्यवाद। फेरि पनि शुभकामना कार्यक्रम केही समय रहेको छ त, जसलाई पनि।
सभ्य र भव्यको साथमा एकदमै उत्साहित बनाउनुभयो कुशल सञ्चालिका म्यामज्यू, एकदम चमत्कार, हरेकको मनोकामना भरपूर सफल गर्नुभएका म्यामज्यू, बलियो सरज्यूलाई परमेश्वर पिताको भरिपूर्ण आशिष। र यसै गरी।
आउनुभयो। तर यसलाई पनि हामी यो सोच्न पर्यो कि परमेश्वरकै महिमा हो भन्ने सोच्न पर्यो कि हामी कुनै संस्थाबाट उपस्थित भएको हो त होइन, किनकि परमेश्वरको पवित्र छोराछोरी सन्तानहरू परमेश्वर यो संस्थाले सिकायो, जसरी सिकायो त्यो अनुसार हामीले यो पर्वत जिल्लामा यो संस्थालाई हामीले प्रवेश गराएको पनि 9 वर्ष पुरा भएर पनि अब 10 वर्षमा प्रवेश भइसक्यो। अहिलेसम्म हामी यो दरखाने कार्यक्रम हामीले राखेको थिएन, त आज परमेश्वर पिताले मनमा राखिदिनु भयो। पिताको अगुवाई अनुसार आजको दिनमा परमेश्वर पिताले चुन्नुभयो। हामीले जसरी राखेको थियो, मैले जसरी मन बनाएर राखेको थियो, त यो कार्यक्रम सफल बनाउनुको लागि आउनुभयो। जसरी आएको थियो, मिठो नमिठो जे जो जस्तो खानुभयो होइन, एकदम खुसी तरिकाले मिठो मानेर मानिदिनु होला। जति पनि यहाँ उपस्थित हुनुहुन्छ, जसले खानु भएको छैन, हामी परमेश्वरको सन्तान। यो संस्थाले कुनै जात हेरेको छ त छैन, कुनै धर्म हेरेको छ त छैन, केही फाल्न परेको छ यो संस्थामा आबद्ध भएर छैन। हेर्नुहोस् त, एउटा समाज त मिलाउन मिल्न सक्दैन भने, एउटा परिवार त मिल्न सक्थेन भने, आज यो संस्थामा आबद्ध भएपछि हजुरहरू कहाँको, म कहाँको, कैयौँ गाउँको ठाउँको, हामी सबैजना त आज एक मन एकात्मा भएर एउटा गाउँको एउटा समाजको मान्छेलाई एक मन गराउन हामीलाई कति कठिनाइ हुन्छ अरू संस्थामा उपस्थित भएको भए। आज हेर्नुहोस् त, परमेश्वरले जसरी सिकाउनु भयो, परमेश्वरले हाम्रो जीवनमा जसरी काम गर्नुभयो, त्यो अनुसार हामीले एउटा सरसल्लाह कुरा राखेको थियो, जसरी राख्यो त्यो अनुसार कार्यक्रम पनि महान आबद्ध गर्दा यस्तो भए पनि हाम्रो कार्यक्रम भइरहेको छ, छ कि छैन भन्नु त? परमेश्वर पिता हजुरलाई धन्यवाद। जो कि उत्साहित हुनुहोला, सबैजना नाच्ने जो पिताले यो संस्थाले हामीलाई सिकायो जो आजको कार्यक्रम राख्नलाई। त जसरी परमेश्वर पिताले आत्मामा राखिदिनु भयो त्यो अनुसार मैले चाहस गरेँ त हरेकजना यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निमित्त सबैजना उपस्थित भइदिनु भयो। त सम्पूर्णलाई परमेश्वर पिताको भरिपूर्ण आशिष, मेरो नमस्कार। विशेष गरी जो क्यामेराम्यान भाइलाई पनि एकदमै धन्यवाद, परमेश्वर पिताको भरिपूर्ण आशिष।
नमस्कार ल।
उहाँको एकदमै हरेक चाहस पुरा होस्। हामीले जसरी जो निम्तो दिएको थियो त्यसरी नै हाम्रो निम्तो स्वीकार गरेर आइदिनु भयो। त उहाँको सम्मानको लागि पनि जोरदार ताली। त विभिन्न सत्यवचन परमईश्वरीय मार्गदर्शन सामाजिक संस्था जो उपशाखा विभिन्न ठाउँबाट उपस्थित हुनुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा मेरो नम्र नमस्कार। परमेश्वर पिताको भरिपूर्ण आशिष। जो जस्तै हामी यो संस्थामा आबद्ध नहुँदाखेरि एउटा गाउँ एउटा घर फ्यामिलीसँग नै मिलेर बस्न सक्ने हाम्रो क्षमता थिएन, आत्मालाई त्यो वृद्धि थिएन भने आज यो संस्थामा जो आबद्ध भयो त एउटा कुरा मात्रै दानापानी मात्रै गरेको थियो, घाम पानी हावा हुरी।
र हामी चाहिँ यस सत्यवचनमा यो संस्थामा आबद्ध भइसकेपछि हामीलाई एउटा परमेश्वरको काम गर्नेदेखि लिएर र आज परमेश्वरले भन्नुभएको छ कि हामीहरू बच्चा बच्ची बुढा बुढीदेखि लिएर हरेक वृद्धदेखि लिएर हरेकलाई उहाँले आफ्नो मायाले बेर्नु भएको छ। त्यसै गरेर नै आज हामी यस कार्यक्रममा हामी सम्पूर्ण कसैले कसैलाई पनि त्यो माथि म तलको नभनिकन, म बिमारी म रोगी नभनिकन हरेकलाई यस कार्यक्रममा संलग्न हुनको, किन भन्दाखेरि यो कार्यक्रम हो, यो कार्यक्रमलाई हामीहरूले एकदमै उत्साहित गराउनुपर्छ र यसमा यो कार्यक्रममा नाचगानदेखि लिएर हरेक चिज नाचगानमा पनि हामीहरू सबै उत्साहित भएर यसलाई अझै सभ्य र भव्य बनाउने हजुर हामी नै हो। त्यो कारणले गर्दाखेरि हामीहरू यहाँ आइसकेपछि सबै उत्साहित भएर नाच्ने गाउनेदेखि लिएर एकदम हरेक चिज चाहिँ हामी आज गर्नको लागि हामी अगाडि बढ्नुपर्छ। यसमा परमेश्वर पितालाई धन्यवाद छ र परमेश्वर पिता मेरो मुख भएर यस समय यति नै अगुवाई गर्नुभयो, यसमा परमेश्वर पितालाई धन्यवाद छ। मेरो इच्छा चाहत सदा सर्वदा परमेश्वरको महिमा राज्यमा काम गर्दै ठाउँ ठाउँ हिँड्ने इच्छा चाहत छ, त्यो पनि परमेश्वर पिताले पुरा गरिसक्नुभयो। जय परमेश्वर।